धेरैले बाहिर भन्दाखेरि चाहिँ व्यक्तिले सरकारलाई च्यालेन्ज गर्यो भन्ने सुनिरहन्छु, तर मलाई त्यो लाग्दैन। सरकार हामीसँग साथमा साथ छ र त हामी यसरी काम गर्न सकिरहेका छौँ। त्यही भएर उहाँहरू पनि यत्रो संसदीय टोली नै यहाँ पहिलोपटक निजी क्षेत्रमा आइरहेको छ।
एक खालको देशव्यापी चर्चा छ।
हजुर,
यो स्थितिसम्म आइपुग्दा कस्तो महसुस भइरहेछ?
यो लाइट जडानको हामी सेकेन्ड फेजमा छौँ। अहिले लाइट चेक इन पनि सकिएको छ, सबै आइटमहरूले चाहिँ काम गरिरहेछ र आज राति अथवा भोलिबाट चाहिँ हामी यसको टेस्टिङ सुरु गर्छौँ। त्यसको लागि एक्सपर्टिज इन्जिनियरहरू आज राति आइपुग्छ। हामी पनि आफै पनि खटिँदैछौँ। अहिलेसम्मको यात्रा हेर्दा फिजिकल जुन चाहिँ अहिले सेटअपको काम सकिएको छ, देशकै लागि, हाम्रो लागि, तिलोत्तमावासी सबै रूपन्देहीवासीको लागि एउटा ऐतिहासिक हो। त्यो क्षणमा म आफै यसको अग्रसर लिन पाउँदा चाहिँ एकदम खुसी लागेको छ।
अब यो मैदान कस्तो खालको मैदान बन्नेछ क्रिकेट खेला?
अब हाम्रो उद्देश्य नै त्यही हो, इन्टरनेसनल लेभलको कुनै पनि कुरामा चाहिँ कमी नहोस् भन्ने नै हो। त्यही भएर हामी चाहिँ यसलाई इन्टरनेसनल लेभलकै मापदण्ड अनुसार आइसिसीले दिएका गाइडलाइन्सहरूमा बसेरै काम गरिरहेका छौँ। अब यी कुराहरू सबै फाइनल स्टेजमा जाँदा चाहिँ आइसिसीबाट आएर त्यहाँका प्रतिनिधिहरूले यसलाई चाहिँ पास गर्ने गरी नै काम भइरहेको छ। त्यही भएर यसलाई कुनै दिन इन्टरनेसनल गेम भइसकेपछि मान्यता पाइहाल्छ। त्योसम्मको लागि हामीले काम गरेको भनेको आइसिसीको मापदण्ड बसेर नै हो।
जस्तो तपाईँले देखेको सपना खासमा समयको हिसाबले, यहाँको वातावरणको हिसाबले जे सोच्नु भएको थियो त्यो अनुसार नै अगाडि बढ्यो।
हजुर, छ, त्योभन्दा अझ राम्रो सपोर्ट मिलेको छ स्थानीय सरकारको, यहाँका स्थानीय बासिन्दाहरूको, इभन प्रदेश सरकार सबैले नै एकदम साथ सपोर्ट दिएर नै यसलाई अहिलेसम्म कहीँ रोकिएको छैन, अब त रोकिँदैन भन्नेमा म एकदम आशावादी छु। जुन सपना मैले देखेर नेपालमा इन्टरनेसनल लेभलको एउटा स्टेडियम, त्यो पनि प्राइभेट सेक्टरबाट एकजना व्यक्तिले गर्न सक्छ भन्ने उदाहरण दिन खोजिरहेको थिएँ, जुन उदाहरण अब त अन्तिम अन्तिममा छ। अब यसलाई रोक्ने अथवा यो चाहिँ ढिला सुस्ती हुने ठाउँ छैन। त्यो भएर हामी सबैको सपना र मेरो सपना पनि पुरा हुने दिन आइसकेको छ।
अब एउटा व्यक्तिले देखेको सपना खास तपाईँले के कारणले चाहिँ भनौँ न, कुनै घटनाले वा कुन सन्दर्भले चाहिँ यो स्टेडियम यहाँ बनाउनुपर्छ रूपन्देहीमा भन्ने सपना देख्नु भएको?
हजुर, यसको मैले धेरै पटक पनि भनिरहेको छु, त्यही हो। अब म पनि नेपाल क्रिकेटलाई माया गर्ने, नेपाली क्रिकेटलाई मन पराउने व्यक्ति हो। म खास त अब भलिबल प्लेयर पनि हो र फुटबल धेरै मन पराउने हो, तर नेपालमा क्रिकेटको स्कोप जुन हामी वर्ल्ड कपमा जान सक्ने जुन डोरहरू हेऱ्यो भने धेरै नजिक, अनि साउथ एसियामा क्रिकेटको क्रेज र नेपालले लिन सक्ने फाइदा, र म आफै पनि अब क्रिकेटलाई काठमाडौँ गइसकेपछि नजिकबाट निहालेको भएर र इन्फ्रास्ट्रक्चरमा अरूमा भन्दा चाहिँ जस्तै फुटबलमा हेऱ्यो भने स्टेडियमहरू धेरै ठाउँ छ, तर क्रिकेटमा चाहिँ छैन। यो सपना थियो, म कुनै दिन चाहिँ आफ्नै ग्राउन्डमा बसेर भिआइपीमा बसेर क्रिकेट हेरौँला भन्ने जुन सपना थियो, त्यही नै हो मेन रिजन चाहिँ यो बनाउनुको। र मलाई देश बनाउनमा एउटा इक्जाम्पल सेट होस् र यसरी पनि काम गर्न सकिन्छ भन्ने एउटा मोडालिटी लिएर आएको हो। त्यो कारणले गर्दा नै मैले क्रिकेट स्टेडियम सुरु गरेको।
जस्तो आज संसदीय समितिको पनि अनुगमन छ, स्थानीय सरकारको पनि एक खालको प्रशंसै छ, देशव्यापी रूपमा खास गरी यो फ्लट लाईट जडान भइसकेपछि फोटोहरू सेयर भइरहेछ होइन, त्यसैभरबाट समर्थन प्राप्त भएको छ।
हजुर हजुर हजुर,
अब यो संसदीय समितिको पनि चासो बढेको छ, यो सरकारको अथवा अरू सरकारवालाहरूको चासोप्रति तपाईँको के छ?
एकदमै यो अब भनाइ अलिकति प्राइभेट सेक्टर भने पनि खास प्राइभेट सेक्टर इन्भेस्टमेन्ट मात्रै हो। अब यो युज हुने भनेको गभर्मेन्टले नै हो। त्यही भएर यसमा चाहिँ मैले सुरु गरे पनि सरकारकै हो। अब यसमा चाहिँ हामीले कहिले पनि हाम्रो हो भनेर भनेको छैन र म यही म्यासेज सबैले दिन चाहन्छु, बनाउने व्यक्ति प्राइभेट भए पनि यो प्रोपर्टी चाहिँ सरकारकै हो। सरकारले जुनसुकै समयमा युज गर्न चाहन्छ भने सरकारको लागि जति बेला पनि उपलब्ध छ र सरकारले गर्ने सम्पूर्ण गतिविधिमा हाम्रो सपोर्ट छ। म एउटा सरकारको एउटा पार्ट भएको कारणले गर्दा यसलाई व्यक्तिगत भन्दा पनि अब बनाउने व्यक्ति मात्र व्यक्तिगत भयो, तर प्रोपर्टी चाहिँ सरकारकै हो। अहिले संसदीय समिति आज स्थलगत भ्रमणको लागि आउँदै हुनुहुन्छ, उहाँहरूले पनि एक खालको आफ्नो अवधारणा बनाएर सरकारलाई पेस गर्नुहुन्छ होला। भोलि चाह्यो भने सरकारले हामी लिन्छौँ भने पनि हामी दिन तयार छौँ, स्थानीय सरकारले हामी लिन्छौँ भने पनि दिन तयार छौँ। यो चाहिँ मैले बनाएको मात्रै हो, प्रोपर्टी चाहिँ सरकारकै भन्दा पनि हुन्छ।
यसको सञ्चालनको मोडल चाहिँ कस्तो?
अहिले र तत्कालको लागि त अब हामीले नै सञ्चालन गर्छौँ, तर क्यानले गर्ने सम्पूर्ण गतिविधिहरूमा उहाँहरूले हामीलाई सोध्नु पनि पर्दैन। उहाँहरूले गर्ने टुर्नामेन्टहरूमा उहाँहरूलाई जहिले पनि पर्मिसन हुन्छ, तर यसको म्यानेजमेन्ट, यसको जुन मोडालिटी छ त्यो चाहिँ प्राइभेट सेक्टरले नै मोनिटर गर्छ।
अब प्रतियोगिताहरू कसरी सञ्चालन हुन्छ, जस्तो केही सञ्चालन कुराहरू भन्नुभयो।
अहिलेसम्म लाइट नभएको कारणले गर्दा कस्ट पनि खासै नआउने भएर हामीले क्यानले गर्ने सम्पूर्ण गतिविधिहरूमा अहिलेसम्म चार्ज लिएको छैन र स्थानीयहरूलाई मात्रै हामी जम्मा 6-7 हजार मात्रै पर गेमको लिने गरेको थियो। तर अब लाइट आइसकेपछि यसको कस्ट चाहिँ बढिसकेपछि अब क्यानसँग कसरी जाने र अथवा क्यानले भोलि चाह्यो भने यसलाई कुनै एउटा कन्ट्र्याक्ट बेसमा लान पनि सक्छ अथवा हामी आफैले पनि गर्ने टुर्नामेन्टमा यहाँको खर्च क्यालकुलेट गरिसकेपछि त्यसको खर्च जति लाग्छ त्यसको आधारमा नै सञ्चालन हुन्छ। अब यति भनेर एक्ज्याक्ट फिगर आएको त अझै पनि छैन, मैले धेरैपल्ट भनिरहेको छु। अब ग्राउन्ड बनाउँदा चाहिँ हामी 6.5 करोड 7 करोड जति खर्च गरेको त्यो चाहिँ क्लियर छ। भिआइपी बिल्डिङको खास 19 करोडको बजेटमध्ये हामी 7-8 करोडको खर्च गरिसकेका छौँ। लाइटको पनि एक्ज्याक्टली कति फिगर आउने हो भन्ने चाहिँ यो चाहिँ कन्ट्र्याक्ट बेसमा भएको हुनाले गर्दा यति आउँछ भन्ने चाहिँ अहिले नै भन्न सकिँदैन, तर 7-8 करोड चाहिँ खर्च भइसकेको छ। त्यही भएर एक्ज्याक्टली टोटल एप्रोक्सिमेट बजेट भनेको 25 देखि 30 करोड चाहिँ खर्च भइसकेको छ। अब यतिमा सक्ने योजना हो, सम्भवतः त्यतिमा सकिन्छ होला।
अब प्याराफिट चाहिँ अब कसरी
अब तुरुन्तै अब पिएम कप सकिन साथ चाहिँ हाम्रो अबको त अल्टिमेट गोल भनेकै यति रहेको काम पनि प्याराफिटै हो र डिजिटल स्कोर बोर्ड हो, यी दुईवटा काम मात्रै बाँकी छ। डिजिटल स्कोर बोर्ड चाहिँ हामी दसैँभन्दा अगाडि नै राख्छौँ र प्याराफिटको काम चाहिँ कन्टिन्युसली चलिरहन्छ।
कति क्षमताको बन्दैछ?
अब हाम्रो सुरुको लक्ष्य 5000 नै हो, 5000बाट सुरु गर्ने र क्रिकेटका फ्यानहरू यहाँ आएर टिकट काटेर हेर्ने दिन आयो र त्यो सङ्ख्या र यहाँका हरेक गेमहरूमा त्यसले चाहिँ पुगेन भन्ने दिन आयो भने हामी बढाउँदै जाने हो। अहिले त 5000को मोडालिटी नै हो।
आज संसदीय समिति पनि अनुगमनमा आएको छ, कस्तो लाग्यो तपाईँलाई चाहिँ उहाँहरूले?
हजुर, सरकार एकदमै पोजिटिभ छ यसमा। धेरैले बाहिर भन्दाखेरि चाहिँ व्यक्तिले सरकारलाई च्यालेन्ज गर्यो भन्ने सुनिरहन्छु, तर मलाई त्यो लाग्दैन। सरकार हामीसँग साथमा साथ छ र त हामी यसरी काम गर्न सकिरहेका छौँ। त्यही भएर उहाँहरू पनि यत्रो संसदीय टोली नै यहाँ पहिलोपटक निजी क्षेत्रमा आइरहेको छ। सरकारको एकदम चासो छ, स्थानीय सरकारदेखि लिएर सबैको उत्तिकै जसरी सरकारी इन्फ्रास्ट्रक्चरलाई उहाँहरूले ध्यान दिनुहुन्छ यसलाई पनि त्यसरी नै ध्यान दिनुभएको छ। केही हामीसँग भएका बाधा अडचनहरूलाई उहाँहरूले भए फुकाइदिन्छु भन्नुभएको छ, त्यो नै सरकारले गरिदिने काम त्यही हो। बाटोहरू यी अरू चिजहरूमा हाम्रो आज छलफल हुन्छ र जुन हामीले सोचिरहेका छौँ सरकारले त्यही गरिदिइरहेको छ। यसमा मेरो सरकारबाट यो भएन त्यो भएन भन्ने कुनै गुनासो छैन। धेरैले बाहिर भन्दाखेरि चाहिँ व्यक्तिले सरकारलाई च्यालेन्ज गर्यो भन्ने सुनिरहन्छु, तर मलाई त्यो लाग्दैन। सरकार हामीसँग साथमा साथ छ र त हामी यसरी काम गर्न सकिरहेका छौँ। त्यही भएर उहाँहरू पनि यत्रो संसदीय टोली नै यहाँ पहिलोपटक निजी क्षेत्रमा आइरहेको छ। सरकारको एकदम चासो छ, स्थानीय सरकारदेखि लिएर सबैको उत्तिकै जसरी सरकारी इन्फ्रास्ट्रक्चरलाई उहाँहरूले ध्यान दिनुहुन्छ यसलाई पनि त्यसरी नै ध्यान दिनुभएको छ। केही हामीसँग भएका बाधा अडचनहरूलाई उहाँहरूले भए फुकाइदिन्छु भन्नुभएको छ, त्यो नै सरकारले गरिदिने काम त्यही हो। बाटोहरू यी अरू चिजहरूमा हाम्रो आज छलफल हुन्छ र जुन हामीले सोचिरहेका छौँ सरकारले त्यही गरिदिइरहेको छ। यसमा मेरो सरकारबाट यो भएन त्यो भएन भन्ने कुनै गुनासो छैन। सरकारको एकदम चासो छ, स्थानीय सरकारदेखि लिएर सबैको उत्तिकै जसरी सरकारी इन्फ्रास्ट्रक्चरलाई उहाँहरूले ध्यान दिनुहुन्छ यसलाई पनि त्यसरी नै ध्यान दिनुभएको छ। केही हामीसँग भएका बाधा अडचनहरूलाई उहाँहरूले भए फुकाइदिन्छु भन्नुभएको छ, त्यो नै सरकारले गरिदिने काम त्यही हो। बाटोहरू यी अरू चिजहरूमा हाम्रो आज छलफल हुन्छ र जुन हामीले सोचिरहेका छौँ सरकारले त्यही गरिदिइरहेको छ। यसमा मेरो सरकारबाट यो भएन त्यो भएन भन्ने कुनै गुनासो छैन।